नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक विद्यानाथ कोइराला। उहाँ शिक्षाविद हुनुहुन्छ। उहाँसँग आज म राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ बनेको सरकार, यो सरकार बने लगत्तै शैक्षिक जगत अर्थात् शिक्षण संस्थाहरूलाई, प्राज्ञिक थलोहरूलाई दलीय राजनीति मुक्त बनाउने यो कोसिसमा लागेको यो सरकारका प्रवक्ताहरू यसरी नै भनिरहेका छन्। अर्थात् प्राध्यापक, विद्यार्थी, कर्मचारी लगायत जो प्राज्ञिक स्थलमा काम गर्ने वा पढ्नेहरू छन् तिनीहरू दलीय सङ्कीर्णताभन्दा माथि उठ्नुपर्छ र त्यसलाई अब निषेध गर्नुपर्छ भन्ने धारणा। यो मात्रै छैन, ट्रेड युनियन जो दलीय आधारमा खुलेका छन् त्यो पेसागत युनियन ठिकै छ, तर दलीय युनियनहरूको अब तुक छैन, औचित्य छैन। सायद पछिल्लो समयमा यो सरकारले त्यही धारणा बनायो। लगभग 2/3 बहुमत निकटको अवस्था छ, जनमत त्यो ढङ्गले उसलाई प्राप्त छ। त शिक्षाविद प्राध्यापक विद्यानाथ कोइराला के भन्नुहुन्छ यही वरिपरि केन्द्रित रहेर? यसले मागेका कैयौँ त्यस्ता प्रश्नहरू छन्, अनुत्तरित छन्, त्यसलाई म यहाँहरूका समक्ष प्रस्तुत गर्ने उहाँ मार्फत मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने लगभग 2/3 बहुमत निकटको सरकार छ, नयाँ पार्टी, जनताले मत ओइर्याइ नै दिए, त्यो उनीहरूकै लागि पनि त्यो अनपेक्षित, बाफ्रे यो तहमा यत्रो आएको छ भन्ने उनीहरूलाई त्यो बोक्न पनि भारी भएको होला जस्तो लाग्छ। पुराना जो पार्टी छन्, यो चन्द्र र सूर्य रहेसम्म त हाम्रो त केही विकल्पै छैन भन्ने भ्रममा थिए। ऊ छक्तिन फतिनाङ भन्छ नि, उत्तानो परेर हो कि होइन, मतलब बौरेकै छैनन्। त यो अहिले नयाँ सरकारले, अब तन्नेरीहरूको सरकार छ, जोस त देखाउँछ नि, उसले के भन्यो भने अब प्राज्ञिक स्थलहरूमा जहाँ पढाउनु पर्ने हुन्छ उच्च वा अरू खाले शिक्षा, माध्यमिक, निम्न माध्यमिक वा अथवा कलेजहरू अथवा विश्वविद्यालयहरूमा अब दलीय युनियनहरू जरुरी छैन। त्यस्ता युनियन भनेको चाहे त्यो प्राध्यापकहरूको होस् अर्थात् सङ्गठन, त्यस्ता सङ्गठित दलीय सङ्कीर्णताभन्दा माथि उठ्नु पर्यो भन्ने ढङ्गले निषेधको यो अहिले पछिल्लो अध्यादेशले त्यही सन्देश दियो। यो कति ठिक कति बेठिक, भलै पुराना पार्टीवालाहरू तिनका न विद्यार्थी सङ्गठन न तिनका पार्टीगत हिसाबले फ्रन्टमा आउन सक्ने अवस्था छ, उनीहरू आए पनि तिनका कुरा सुन्न कोही तयार छैन। यसको राम्रो वा नराम्रो पक्ष तपाईँबाट सुनौ, त्यसपछि यसले चाहेका कैयौँ त्यस्ता प्रश्नहरू छन् र त्यसका जवाफ पनि मानिसले खोजिरहेका छन्, त्यो म यहाँलाई फेरि सोध्नेछु, कृपया।
धन्यवाद। वर्षौँभरि हामीले के भनिरह्यौँ भनेदेखि दलीयताले हाम्रो देश आक्रान्त भयो। आक्रान्त भएको कुराकानीमा उहाँहरूले झम्टिनुभयो, ठिक गर्नुभयो भनेर भन्नुपर्छ। तर झम्टिने प्रक्रिया के भनेर प्रश्न आउँदो रहेछ। किनभने हाम्रा पुर्खाले तिनवटा शब्द भन्दा रहेछन् कि एउटा दिक भन्दा रहेछन्, त्यसले दिशा कतातिर जाने भनेर भन्दो रहेछ, अर्को समय भन्दो रहेछन् र तेस्रो पद भन्दा रहेछन्। पद भनेर भनेको चाहिँ त्यो अवस्था हुन्छ नि, जुन अवस्थिति, त्यो अवस्थितिलाई बुझ्दा रहेछन्। अब दिशाको हिसाबमा ठिक भयो, ठिक छ, किनभने खोजेकै त्यही हो, सबैले खोजेको त्यही हो।
दिशा चाहिँ ठिक छ,
त्यो त दलले पनि के हो भने उनीहरूका निम्ति घाँडो भइसकेको थियो। किनभने यो राजनीतिक दलका भातृ सङ्गठनहरू उनीहरूलाई घाँडो किन भयो भने विशेष गरेर विद्यार्थीहरू त्यो तर्साएर पैसा लिन्छन्, बदनाम भयो, बदनाम पार्टीले बोक्नुपर्छ, त्यो किसिमको अवस्थामा उनीहरू पनि थिए। त्यसो हुनाले यो दिशाको हिसाबमा ठिक भयो, समयको हिसाबमा पनि ठिक हो, तर अवस्थामा जुन छ नि त्यो अवस्थालाई चाहिँ अलिकति फेरबदल गर्नुपर्छ कि भन्ने मलाई लाग्छ।
त्यो भनेको के?
त्यो भनेको के हो भनेदेखि अब साँच्चै दलीयताबाट हटाउने हो भने दुईटा ठाउँमा सोच्नुपर्ने अवस्था रहेछ।
जस्तै
एउटा त दलहरूले नै त्यो भातृ सङ्गठन बनाए, तिनले आफ्नो आधिकारिक दस्तावेजमै दलहरूको के अरे त्यो भातृ सङ्गठन वा शुभेच्छुक सङ्गठनको नाउँ राखे, अहिले पनि भेटिन्छ, त्यसलाई ज्वरो काटिया रहन्छ। त्यो काट्नुपर्ने ठाउँ त्यहाँनिर हो।
मतलब त्यो चाहिँ कसले काट्ने चाहिँ कसले, सरकारले काट्ने कि सरोकारवाला पार्टी काटिदिने?
सरकारले काट्ने? सरकारले के गर्ने भनेर भनेदेखि सरकारले चाहिँ के गर्नुपर्ने भने ती दलहरूसँग कमसेकम 6वटा दल त अहिले संसदमा छन्, तिनीहरूसँग तिनीहरूकै भातृ सङ्गठन छन्।
राष्ट्रिय पार्टी
भातृ सङ्गठन भइसकेपछि ती भातृ सङ्गठनहरूलाई ल है तपाईँहरूका अब यो चाहिँ संविधान के अरे विधानलाई संशोधन गर्नुहोस्, उनलाई भातृ सङ्गठनबाट झिक्नुहोस्, शुभेच्छु सङ्गठनबाट झिक्नुहोस् भनेपछि एउटा काम हुन्छ। एउटा त्यो काममा चुकिएर अझै
विद्यार्थी सङ्गठनलाई तपाईँहरूको शिक्षक पनि, प्राध्यापकहरू, अरू
विद्यार्थी पनि, शिक्षक पनि, प्राध्यापक पनि, कर्मचारी पनि त्यो सबैको राखेको छ क्या, गजब छ, त्यो राखेकै छ, सबै राखेका छन्, त्यो राखेको सबै।
कानुन व्यवसायी सबै, डाक्टर सबै सबै पत्रकार,
अब त्यसो भए हुनाले उनलाई शुभेच्छु सङ्गठन भनेर चाहिँ जुनलाई राखेका छन् त्यहाँनिर काट्नुपर्ने एउटा अवस्थितिमा, मैले अवस्थिति भने जसलाई पद भने पुर्खाले, त्यसमा सोच्नुपर्ने एउटा विषय त्यो हो।
जात्रै छ छन् त, शिक्षकहरू सबै।
दोस्रो ठाउँ कहाँनिर रहेछ भनेर भनेदेखि त्यो ट्रेड युनियनको भाषा हुँदो रहेछ। ट्रेड युनियन तीन खालको हुँदो रहेछ विश्वको अभ्यास हेऱ्यो भने। एउटा त्यो ब्ल्याक कलर जब जसलाई भन्छौँ नि, श्रमिक जो चाहिँ नि साँच्चै सडकमै काम गर्छ, खेतमा काम गर्छ, बारीमा काम गर्छ, त्यसको एउटा ट्रेड युनियन हुँदो रहेछ। त्यसको विशेषता के हुँदो रहेछ भनेदेखि हामीलाई ज्याला कम भयो, यस्तो किसिमको सुविधा चाहियो, यो भन्न पाउने उसको अधिकार हुँदो रहेछ, अन्तर्राष्ट्रिय अभ्यास त्यो हुँदो रहेछ। दोस्रो खालको ट्रेड युनियन भनेर भनेको चाहिँ के हुँदो रहेछ भने उद्योगसँग हुँदो रहेछ, त्यसको मालिक हुँदो रहेछ। पहिलोको मालिक छैन, जो कतिवटा मालिक कतिवटा मालिक, किनभने किसानको मालिक कतिवटा हो, तर त्यो के भन्छ श्रमिकको मालिक कति कति। तर यो उद्योगमा चाहिँ के हुँदो रहेछ भने त्यो मालिक हुँदो रहेछ, कसले सञ्चालन गर्छ, मालिकसँग चाहिँ त्यसले बार्गेन गर्न पाउनु पर्दो रहेछ, मलाई यो सुविधा देऊ, यसो गर उसो गर, त्यसको उसको हक अधिकार हुँदो रहेछ। दोस्रो कुरो कहाँनिर रहेछ, त्यसलाई ब्ल्याक कलर भन्न मिलेन, त्यो अर्कै कलरको भयो होइन, ब्लू कलर भयो, कुनै कलर भयो। त्यसपछि गएर तेस्रो खालको ट्रेड युनियन भनेर भनेको चाहिँ नि यो प्राज्ञिक मान्छेहरूको जमातको हुँदो रहेछ, जसलाई चाहिँ के भन्दा रहेछ व्हाइट कलर त्यो ट्रेड युनियन भन्दो रहेछ। व्हाइट कलर ट्रेड युनियनको विशेषता के हुँदो रहेछ भनेर भनेदेखि आफ्नो पेसा पहिला, अरू कुरा पछि भनेर भन्ने हुँदो रहेछ। यहीँनिर अब चाहिँ यो अहिले सरकारले के जानेन भने, मैले नजानेको कुरा पनि भने, विद्यार्थीलाई के भन्नु पऱ्यो, तिमी व्हाइट कलर जबवाला हो, तिम्रो पेज ट्रेड युनियन व्हाइट कलरको हो, प्राध्यापक व्हाइट कलरका हो, त्यो शिक्षक व्हाइट कलरका हो, कर्मचारीहरू व्हाइट कलरका हो। व्हाइट कलरको काम के हो? काम भनेको पहिलो काम तिम्रो यो हो है, तिम्रो काम तिम्रो पेसासँग सम्बद्ध छ। दलीयताको कुरोकानी तिम्रो आस्था हुनसक्छ, मलाई लाग्छ त्यो किसिमको हिसाबबाट जानु पर्थ्यो भन्नु भने मैले देखेँ। अर्को एउटा पाटो पनि रहेछ। अर्को पाटो के रहेछ भने रासोपा भनेर भने त सबै पार्टी मिलेको न हो। अब काङ्ग्रेसकै 62-65 जना मान्छे त काङ्ग्रेसकै छन् होइन त, त्यसो एमालेकै पनि छन्, एमालेका 20-22 जना मान्छेहरू छन्, माओवादीका छन् 17-18 जना मान्छेहरू, तिनीहरू पनि छन्।
चुनाव जितेर आज
त्यसो भए तिनीहरूलाई चाहिँ नि कसरी रासोपा बने त? त्यो भने त अभिमुखीकरण, पुनर्अभिमुखीकरण भन्नुहोस् न, त्यो मानेमा पुनर्अभिमुखीकरण उनीहरूलाई गर्नु पर्थ्यो होला। किनभने अबको सरकार यस्तो किसिमको आयो, यो सरकार आएको बेलामा अब यहाँहरूले चाहिँ यसरी गर्नुपर्छ भनिदिएको भए त्यसले के गर्थ्यो भने एउटा बाटोमा हाम्रो मान्छेहरूलाई लिएर जान्थ्यो। त्यति गर्न पाएको भए एकातिर ट्रेड युनियन पनि व्हाइट कलर जबको ट्रेड युनियन कस्तो बन्छ भनेर भन्ने किसिमको संवाद हुन्थ्यो। र कुनै विदेशीले, जस्तो विदेशीले थर्कायो नि ट्रेड युनियन हाम्रो अधिकार हो, तिमीले यो गर्न पाउँदैनौ भनेर भन्यो, सर्वोच्चमा मुद्दा हालिसके। अब त्यो किसिमको अवस्थाबाट बच्नको निम्ति चाहिँ मलाई लाग्छ राष्ट्रपतिले अलिकति सोच दियो भने त्यहाँनिर बाटो निक्लन्छ।
सर यसमा अलिक प्रस्ट्याइदिनुहोस् है। ठिक भन्नुभयो तपाईँले, तीन खालका यो कामदारहरू छन्। एक खास कामदार जो सडकमा अत्यन्त सबै हिसाबले काम गर्छ, जसको मालिक छैन, ऊ आफ्नै निरन्तर काम गरिरहेछ, खटिरहेको छ।
छैन।
दोस्रो उद्योगमा काम गर्छ जसको मालिक छ। तेस्रो व्हाइट कलरवाला जो प्राज्ञिक थलोहरूमा काम गर्ने, तेस्रो। अब यो तिनैवटामा कोसिस के देखिन्छ भने विभिन्न दलका त्यो कामदारहरू छन्, तिनीहरू आफूलाई त्यो पार्टी आबद्ध हौँ भन्छन्। उनीहरूले त्यही ढङ्गले आबद्धता दर्शाएर सबै हिसाबले प्रयोग गरे। जस्तै उद्योगमा विभिन्न नामका काङ्ग्रेसका छन्, कम्युनिस्टका छन्, अरू जातिवाला छन्, मधेसीवाला छन्, सबै छन्।
अनि प्राज्ञिक थलोहरूमा पनि जो ट्रेड युनियन त्यस्तै खालका सबै छन्। जस्तै उदाहरणका लागि भर्खरै चिकित्सक सङ्घको केन्द्रीय नेतृत्व चयन भयो। म तपाईँसँग आउँदा आउँदै मेरो ठ्याक्क दिमागमा आयो, ए कुन पार्टीवालाले चाहिँ चिकित्सकमा जित्यो अर्थात् डाक्टरहरूको नेतृत्व चाहिँ कुन पार्टीवालाले जित्यो भनेर एकजना पुरानो त्यो चिकित्सक सङ्घको अध्यक्षलाई, पुरानो अध्यक्षलाई सोधेको थिएँ। त्यसमा सोध्ने कुरा नि छ र सर, हामी काङ्ग्रेसवालाले जित्यौँ, हामी काङ्ग्रेसवाला प्रजातन्त्रवादी भनेर पार्टीलाई सेवा गर्छौँ, प्रगतिशील भनेर डाक्टर छन् जो प्रगतिशील छन् डाक्टर, तिनले कम्युनिस्टका सेवा गर्छन्, मार्क्सका, लेनिनका, माओका कुरा गर्छन्। अनि अर्को यो नयाँ भाइहरू आएथे, तिनी पनि उठेका थिए, तिनी चाहिँ के हो के हो जस्तो गरेर लडे, तर जित्न त हाम्रै हो नि कब्जा, 7 सालदेखि हाम्रो कब्जा छ, के त्यो सोध्ने कुरै छैन भने, मतलब काङ्ग्रेसवाला चिकित्सकले भने त यो त कायम रहेछ। त यो जुन छ नि, अब के यो अध्यादेशसँगै अर्थात् आउने दिनमा त्यसलाई ऐन पनि बनाउलान्, किनभने लगभग 2/3 बहुमतको निकटो छ, ऐन त बनाउने नै भए। तर संविधान एउटा छ, सर्वोच्च अर्को परिस्थितिमा छ। अब सर्वोच्चका बारेमा कति म कानुनकै विद्यार्थी कति भन्ने लाज लाग्छ कि सर्वोच्च न्यायाधीशका कुरा गर्दा, न्यायालयको कुरा गर्दा, तथापि नभनौँ नभनौँ जस्तो लाग्ने कि त्यो ब्रह्मले चाहिँ त्यो अदालत छ। फेरि अब यो सरकार चाहन्छ दलबाट त्यो आबद्धता हटाइदिने, व्यवसायिक चाहिँ एउटा युनियन राख्न सक्छौ, पेसागत युनियन जस्तो पत्रकारहरूको एउटा मात्रै, अनि त्यो पार्टीवाला झोला बोक्दै हिँड्ने पत्रकारको आवश्यक छैन भन्ने आशय रह्यो। र त्यसमा पनि दलगत हिसाबले नगरेर पेसागत हिसाबले उठ। चिकित्सकको पनि सायद त्यही सोच्या होला, अरू इन्जिनियरको अनि अरू शिक्षकहरूको, प्राध्यापकको त जात्रै छ नि त, प्राध्यापकको त पार्टी पछि छ, कोही लोकतन्त्रवादी, कोही प्रगतिशील, कोही के गणतन्त्रवादी, यस्तो छ। त यसलाई कसरी हटाउन सकिन्छ, जो सायद सरकारले सोचेको होला, नयाँ पुस्ताले सोच्यो होला, यो दलीय स्वार्थभन्दा चाहिँ माथि उठ्नुपर्छ, तर पेसागतलाई नै चाहिँ अन्त्य गर्ने होइन, पेसागत हकितको लागि उठ्ने अथवा सङ्गठित हुने, यी सबै सवाल उप चाहिँ भन्न खोज्या हो कि अलिक कन्फ्युज जस्तो देखियो।
ठिक भन्नुभयो। लोकतन्त्र भनेर भने के रहेछ भनेर भन्ने हिसाबबाट विचार गरौँ न। लोकतन्त्रले खोज्ने विकेन्द्रीकरण रहेछ। हामी शक्ति केन्द्रित गर्न खोज्ने स्वभावका मान्छेहरू रहेछौँ। त्यसो भएपछि अब लोकतन्त्रवादीलाई के भन्नु पऱ्यो भने हजुरहरूको काम अब चाहिँ के हो भनेदेखि साँच्चै लोकतान्त्रिक हुनु पऱ्यो। लोकतन्त्र भने जनता पहिला हो नि त। त्यसले जनता पहिला भनेर भन्ने दृष्टिकोण यहाँहरूले जुन दिन बनाउनुहुन्छ यहाँहरू लोकतन्त्रवादी। साम्यवादी साथीहरू जो आफूलाई प्रगतिशील भनेर भन्नुभयो, सुरेन्द्र पाण्डेले, पूर्व मन्त्री सुरेन्द्र पाण्डेले भन्नुभएको शब्द सम्झन्छु म। अब हिजोका कुरा सर्वहाराका कुरा गरेर भएन भाइ, किनभने अब बिस्तारै 20% भन्दा कममा के अरे विपन्नहरू भइसके। अब यो बेलामा हामीले 20%को कुरा उठाउने हो र अब त हामी समग्रको कुरा उठाउनुपर्छ। अब त्यहाँनिर उहाँहरूलाई के भन्नु पऱ्यो भने यहाँहरूको बुद्धि पनि अब मार्क्सले भनेको त्यो सर्वहारा वर्गको अधिनायकत्व भनेर भन्ने शब्द सिद्ध्याउनु पऱ्यो। अब त्यो काम भएन, त्यसको केही अर्थ भएन, असान्दर्भिक भयो, समयसँग मिलेन।
मतलब असान्दर्भिक भयो,
त्यसो भइसकेपछि अब त्यहाँ पनि सुधार भएर भनेर भनेर भन्नुपर्ने अवस्था भयो। अनि त्यसपछि अरू पार्टीहरूलाई पनि के भन्नु भने अब क्षेत्रको होइन, जसरी अहिले प्रधानमन्त्रीले के भन्नुभयो भने तपाईँ निर्वाचित भएको आफ्नो क्षेत्रबाट आउनु हो, क्षेत्रको समस्या उठाउनुहोस्। तपाईँ समानुपातिक हुनुहुन्छ, त्यसो भएपछि देशैको कुरा उठाउनुहोस्। जुन किसिमको हिसाबले उहाँले भन्नुभयो त्यही तरिकाबाट हामी तिनीहरूलाई पुनर्अभिमुखीकरण गर्न सक्ने किसिमको परिस्थिति छ। किन मैले त्यसरी छ भने त्यो नगरेको हुनाले अहिले एकैचोटि विश्वविद्यालयमा पदाधिकारी ढ्वाङ्गै खाली गरिदियो नि, त्यो बेइमानी भयो। मैले त्यसलाई बेइमानी किन भने आखिर उहाँहरू पनि मेरिटोक्रेसी भन्ने शब्दबाटै आएको मान्छेहरू हो। काठमाडौँ विश्वविद्यालयमा होस् कि त्रिभुवन विश्वविद्यालयमा होस् कि अथवा अरू विश्वविद्यालयमा होस् कि दरखास्तै हालेर जानुभएको हो। पार्टीले काखा च्याप्यो बेग्लै कुराकानी हो। अब अहिले च्याप्ने मान्छे को हुन्छ त? कि तिनै मध्येबाट छान्नु पर्यो, म अब धोइएर रासोपा भएँ भनेर भन्नु पर्यो, कि चाहिँ कुनै पार्टी सार्टीसँग मेरो सम्बद्ध त छैन, म नयाँ मान्छे हुनु पऱ्यो, एउटा फुच्चा फाच्चालाई ल्याएर राख्नु पऱ्यो, के गर्ने भन्ने किसिमको कुरो त हो त। त्यहाँनिर के उपाय हुन्थ्यो भनेर भनेदेखि प्राज्ञिकहरूलाई
सरले यो पक्षलाई नमाएको सल्लाह दिनु न त। जस्तै हिजोका दिनमा हामीले देख्दथ्यौँ लगभग 2000 भन्दा बढी मानिस यो अध्यादेश, विभिन्न खालका अध्यादेश जारी भएसँगै उनीहरू सबैको जागिर गयो।
हजुर
उनीहरू कसरी भए भन्दाखेरि खास गरी तीनवटा पार्टीको रजगज छ 37 वर्षदेखि। एउटा काङ्ग्रेस नामको पार्टी, अर्को एमाले नामको पार्टी, अनि पछिल्लो समयमा आएको माओवादी केन्द्र। अहिले फेरि उसले त्यो कल्की फेर्यो, उसले नेपाली कम्युनिस्ट पार्टी भनेर नाम राख्यो, नामै फेर्यो। अब त्यो यो तीनवटाले 37 वर्षसम्म मानिसको नजरमा के भन्छन् उनीहरू भने यो सिन्डिकेट कायम गरे, काखा र पाखा गरे, आफ्ना जो भरिया थिए, आफ्ना अनुयायी जो थिए, आफ्नो एडभोकेसी गर्ने चम्म राख्ने भन्छ नि त्यो पूजाआजामा यसो नेताका अघि पछि चम्म राख्ने, चम्म राख्नेलाई बनाए। पढ्न त पढेका हुन्, तर त्यो क्षमताको मानिस यो होइन है। त्यसकारण मेरिट बेसिसमा यो भएन, यो चाहिँ आफ्नो अनुकूलको राखियो। परिणामत हाम्रो समाजमा सबै क्षेत्र पोलिटिसाइज भयो, विकृत अनुहार फ्रन्टमा आयो। फलत यो गोइबार जनशक्ति उत्पादन भयो, जसले न मुलुकलाई काम लाग्यो न अन्तर्राष्ट्रिय जगतमा काम लाग्यो र विदेश पढ्न जान्छन् वर्षमा 1,20,000 भन्दा बढी, किनभने यहाँ यत्रा 2 दर्जन जति विश्वविद्यालय छन्, यत्रा खुलेका अरू कलेजहरू छन्, ती सबै रित्ता टाट पल्टिन थाले। त्यसकारण यो अलि फरक ढङ्गले सोच्नुपर्छ। विगतमा चाहिँ गलत चाहिँ भएकै हो है भन्छ र सुधार गर्ने भन्छ यो। त यसले सुधार गर्नलाई अब सुधार त सुधार गर्ने, अब विगतमा यसको पनि काम गर्यो, यसले पनि काम गर्यो भन्छ, अनि अर्को आफ्नो पार्टीका कारिन्दालाई पनि हुल्यो भन्छ।
ठिक हो,
यसले चाहिँ ल्याउने कहाँबाट भन्ने प्रश्न। अब कसरी यसले त्यो कसरी त्यो फ्रन्टमा त्यो नेतृत्व गर्ने मानिस हिजोको गलत आइदियो, त्यसमा धेरैले चिन्ता गरेनन्, किनभने यो काङ्ग्रेसको थियो, यो कम्युनिस्टको थियो, यो माओवादीको थियो, लुटेर खाएको थियो, ठिकै गर्यो भन्छन्।
बडो ठिक भन्नुभयो।
तर नयाँ ल्याउँदा कसरी ल्याउने त्यो सोच अर्थात् इमान्दार दक्ष जनशक्ति उत्पादन गर्ने त्यो प्राज्ञिक थलोहरूमा अर्थात् विभिन्न क्षेत्रमा जो नेतृत्वको कुरा छ, लगभग 2200-2300 खाली भयो भन्छ, त्यो कसरी गर्ने अब?
होइन, त्यो त सजिलो उपाय छ। सजिलो उपाय मैले कसरी भने भने शिशिर खनाल काङ्ग्रेस होइन र, त्यसपछि गएर चाहिँ डाक्टर वाग्ले काङ्ग्रेस होइन र,
जस्तै अस्तिसम्मका अब काङ्ग्रेस सुन्नै चाहँदैन उनीहरू, म
अस्तिसम्म त्यो बेग्लै भयो। त्यसो भनेपछि अब एउटा सम्भावना कहाँनिर त्यहीँबाट जन्मियो के भनेदेखि उहाँहरू जसरी धोएर नयाँ बन्नुभयो नि, त्यसै गरी अहिले भएका पदाधिकारी पनि धुन सक्ने सम्भावना थियो। त्यो मान्छेहरू चाहिँ बस्थे। जो मान्छे साँच्चै म चाहिँ एकदमै आग्रह पूर्वाग्रह भएको मान्छे हुँ, म दलसँगै हुँ भनेर भन्ने मान्छे छोड्थे। त्यसो हुँदाखेरि एकैचोटि झ्याम्म छोड्नु पर्दैन थियो। एकैचोटि छोडाउँदाखेरिको अप्ठ्यारो कहाँनिर आयो भने मैले डरमर्दो कुराकानी भने, डरमर्दो के हो भनेदेखि जसरी योजना आयोगमा प्रधानमन्त्री फेरिने बित्तिकै स्वतः मान्छेहरू जान्छन्, त्यही दशा विश्वविद्यालयमा भित्रियो। खतरा त्यो हो, किनभने त्यसले एकातिर चाहिँ के गरिदियो भन्दै यो खतरा निम्त्याइदियो, उहाँहरूलाई छोडिदियो। ठिक छ, हाम्रो राजसभाको जुन किसिमको योजना हो, यो योजना अन्तर्गत यहाँहरू काम गर्न इच्छुक हुनुहुन्छ, बसौँ, हाम्रो उद्देश्य यो हो, यसलाई कसरी कार्यान्वयन गर्ने गरौँ, प्रधानमन्त्रीले भन्न सक्नुहुन्थ्यो। अनि त्यसपछि गएर चाहिँ जो साथीहरू साँच्चै म दलसँगै छु भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ बाटो प्रशस्त गर्नु हो, कट्टरवाला त्यो कालो काङ्ग्रेस कालो कम्युनिस्ट जुन किसिमको हो, उहाँहरू चाहिँ एकदम त्यो किसिमको मान्छेहरूले चाहिँ यहाँहरू आफ्नो बाटो छोडिदिउँ भनिया भएदेखि के हुन्थ्यो भनेदेखि एकातिर विश्वविद्यालयका प्राज्ञिकहरूलाई पनि सजिलो हुन्छ, किनभने प्राज्ञिकहरूलाई सजाय दिने भनेर भन्ने होइन नि, त्यसलाई त परिचालन गर्ने हो नि, नियमन गर्ने हो नि, त्यसलाई त सजाय जस्तो भइदियो।
मतलब कट्टरवाला, कालो कालो भन्छ नि, कालो कालो पार्टीवाला, कालो कालो काङ्ग्रेस कालो कम्युनिस्ट,
अब फेरि रह्यो के भनेदेखि डामी हो।
मतलब डामी हो
अब चाहिँ रह्यो के भनेदेखि अब दरखास्त हाल्ने को हुन्छन् भनेर भन्दाखेरि एउटा आधार के बनाएको छ अहिले भनेदेखि 65 वर्ष ननागेको, फलानु एमए पास गरेको, फलानु यो भएको, अहिले आएको जानकारीले त्यो छ।
क्राइटेरिया।
यदि त्यसो हो भने तीभित्र त तिनी पनि पर्ने होलान्।
तिनका ऐतिहासिक कुराकानी उनी कुन पार्टीसँग सम्बद्ध थिए भनेर खोज्ने कि नखोज्ने, खोज्ने हो भने तिनी पनि नहुने भए, यो अप्ठ्यारो हो क्या। त्यसैले म चाहिँ के देख्छु भने त्यहाँनिर चुक्यो सरकार, सरकार चुकेकोले गर्दाखेरि चाहिँ भोलि अप्ठ्यारो ठाउँमा पुर्याइदियो। किनभने विश्वविद्यालय अप्ठ्यारो के भन्यो भने प्रधानमन्त्री फेरिने बित्तिकै विश्वविद्यालयका पदाधिकारीहरू पुरा फेरिनुपर्ने अवस्थामा पुग्यो, डरमर्दो भन्ने
अप्ठ्यारो के मानेमा सरले एउटा कुरा बताइदिनुहोस् त, किनभने तपाईँ अनुभवले खारिएको सुपठित व्यक्ति हुनुहुन्छ, अब तपाईँको बारेमा छुन दिने कुरै छैन। त सवाल के रह्यो भने उपकुलपति, रजिस्ट्रार, रेक्टर, डिनहरू, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख, विभागीय प्रमुख अनि प्रशासनिक क्षेत्रमा को कहाँ, खास गरी विश्वविद्यालय, त्यसमाथि पनि त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालयहरूमा पनि जुन भागबण्डाको को को फल्ना विश्वविद्यालय काङ्ग्रेस, फल्ना विश्वविद्यालयको उपकुलपति एमाले, फल्ना विश्वविद्यालयको उपकुलपति माओवादी। अब उपकुलपति माओवादीको भने रेक्टर कसको? काङ्ग्रेसको भागमा, अनि रजिस्ट्रार कसको? एमालेको। जुन ढङ्गले यिनले कन्तबिजो बेइज्जतै गरे नि, त यसको के ओखती के थियो त? ती त लालमोरिया छन्, फ्रन्टमा देखिँदै ओहो आयो है, त्यो उसले उपकुलपति भन्दैन, फल्ना पार्टीको लठुवा आयो, ढिस्काना पार्टी।
गजब ल्याउनु भयो।
अनि अर्को मुरमुरिएर बसेपछि मेरो सरकार त आओस्, यसलाई म देखाइदिन्छु भन्छ। अब यो ओखती के त यसको?
होइन, सजिलो छ। मैले सजिलो किन भने भनेदेखि जस्तो उदाहरणको लागि भनौँ न, त्रिभुवन विश्वविद्यालयमा डिनहरू जस्ता तस्तै छन् होइन त, डिनहरू त पार्टीकैसँग टाँसिएका हुन्, तर काठमाडौँ विश्वविद्यालयको डिन पनि झिकिदियो भए किन होला? प्रश्न गरौँ न, होइन र? त्यो तर्क आफ्नो ठाउँमा होला, तर त्यसरी सोच्यो भनेदेखि के हुन्छ भनेदेखि यदि दलको चिरा चिरा त क्याम्पस प्रमुख त्योभन्दा मुन्तिरपट्टि हेड अफ the डिपार्टमेन्टसम्म पनि गएको छ, त्यो गएकै हो। अब कुनै ठाउँमा अलिकति कम गयो होला, अलिकति कुनै ठाउँमा धेरै गयो होला।
त्यो गरेको चाहिँ किन यिनले? त त्यो जो सरकार हुन्छ, जसले राज्य सञ्चालन गरिरहेको छ, त्यो त सारा जनताको सरकार हो।
हजुर,
त उसले किन त्यो आफ्नो मान्छे चाहिँ किन हाल्छ?
होइन, आफ्नो उद्देश्यलाई पुरा गर्नु। त्यो भएपछि चाइनिजहरूको तरिकालाई हेर्छु म, तिनीहरूले के गर्दा रहेछन् भने आफ्नो मान्छे नै हाल्ने हो। उनका पनि ट्रेड युनियन छ, विद्यार्थीको ट्रेड युनियन पनि छ, विद्यार्थीको पनि एउटा सङ्गठन छ, शिक्षकहरूको पनि छ, प्राध्यापकहरूको पनि छ। तर त्यसले गर्छ के भन्नु भने राजनीतिक दलको जुन उद्देश्य छ सरकारको, त्यो उद्देश्यलाई कार्यान्वयन गर्छ। अब त्यसो भनेपछि त हाम्रो मान्छेहरूलाई चाहिँ के गर्नु, एकदम गर्ने नै हो, त्यो कामै त्यही हो, चाहिन्छ।
मतलब गन्तव्यमा पुग्नका लागि मतलब चाहिन्छ।
त्यो किन भनेदेखि
जस्तो पञ्चायतमा कसरी गरिन्थ्यो, जस्तो पञ्चायत कालमै पनि विभिन्न खालका सङ्घ सङ्गठनहरू थिए। म यसो सम्झन्छु त्यस बेलाका कृषकहरूको पनि अथवा अरू अरू सबैको सङ्गठन थिए, युवकहरूको सङ्गठन थियो। त्यसको प्र्याक्टिस यो अहिलेको यो पछिल्लो 46को राजनीतिक परिवर्तन पछिको प्र्याक्टिस र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेको प्र्याक्टिसमा के भिन्न छ?
गजब ल्याउनु भयो। पहिले पञ्चायतको बेलाको एउटा विशेषता के रहेछ भनेदेखि माथिल्लो तहमा मान्छे छान्दाखेरि एकदमै राम्रो मान्छे छान्ने किसिमको संस्कृति रहेछ। सायद थोरै संस्था थियो, विश्वविद्यालय एउटा थियो, त्यसो भए हुनाले पनि होला त्यसको जिम्मेवारी चाहिँ नि दरबारसँग मात्रै हुन्थ्यो, त्यो किसिमको हिसाबले पनि होला
मतलब उनीहरूले अलि राम्ररी निगरानी गर्थे,
निगरानी गर्थ्यो। त्यसो हुँदाखेरि चाहिँ उनले के गर्थे भने अलिकति राम्रो मान्छे छान्ने चलनचल्ती रहेछ।
मतलब कन्ट्रोल एन्ड कमान्ड, त्यस्तो ढङ्ग
हिजोको अलि राम्रो मान्छे भयो। 46 सालपछिदेखि लिएर 62 63 पछि हाम्रो मान्छे आयो, राम्रोबाट हाम्रो आयो, हाम्रोमा आयो।
राम्रोबाट हाम्रोमा आयो,
अब हाम्रोबाट फेरि चाहिँ नि रासोपाको हाम्रो भयो भने त फेरि अर्को बर्बाद हो।
त्यो चाहिँ हेर्नुपर्ने भयो।
त्यहाँ त के भनेदेखि संस्थालाई काम गर्ने त्यो चाहिँ नि उपयुक्त मान्छे चाहिने हो। अब उपयुक्त मान्छे लिने कसरी भनेर भन्ने प्रश्न चाहिँ नि रासोपालाई आयो। त्यो कसरी आयो भनेदेखि नि दरखास्त हालेर जाने सबैजना जान्छन् र
जालन जस्तो लाग्दैन, त्यो जाँदैन,
त्यो त एकदमै अप्ठ्यारो कुरोकानी हो। जस्तो राजदूतमै पनि दरखास्त हाल्ने भनेर भन्नुभयो, त्यहीँ हाम्रो डाक्टर आचार्यले चाहिँ स्पष्टसँग भन्नुभयो, जो राजदूत भएर चाहिँ बस्नुभएको हो, उहाँले भन्नुभयो त्यो
मतलब योग्य मान्छेले हाल्दैन।
हाल्दैन भनेर भन्नुभयो। पञ्चायतको बेलामा के रहेछ भन्दा छान्दो रहेछ। अब अहिलेको निम्ति के भयो भने लोकसेवा आयोगको काम गर्नुपर्ने हो।
त्यो उसको काम त के भयो भने छान्ने होइन, दरखास्त मध्येको छान्ने
जस्तो सरदार यदुनाथ खनाल, रेखबहादुर थापा, जयप्रताप राणा, मतलब त्यो नाम लिइन्छ नि अनेकौँ क्रेडिबल ऋषिकेश शाहहरू, यस्ता यस्ता मानिसहरूको नाम लिइन्छ।
हो
त्यो मतलब कुन उपयुक्त पात्र छ त्यसलाई प्रयोग गर्ने,
ल्याउने। त्यति मात्रै होइन, स्वदेशमा भएका विदेशमा भएका पनि ल्याउने, त्यो चलन चल्ती चाहिँ रहेछ। त्यो चलन चल्तीलाई हिजो स्थायित्व दिइएछ, पछि गएर चाहिँ बर्बाद गरिएछ हाम्रो मान्छेमा गएर। अब उपयुक्त मान्छे खोज्नुपर्ने भयो। उपयुक्त मान्छे भने को साँच्चै को उपयुक्त भनेर भन्नु।
त्यो कसरी छनौट गर्ने होला?
अब यहीँनिर दुईवटा बाटो सोच्नुपर्छ भन्ने देख्छु मैले। एउटा बाटो चाहिँ के हो भनेदेखि दरखास्त हाल्नेलाई पनि ठाउँ दिउँ, किनभने कोही मान्छे म काबिल छु गर्छु भनेर भन्ने आउँछ भने आओस्। दोस्रो बाटो के पनि दिउँ भनेर भनेदेखि छानौँ, किनभने त्यहाँ त सर्च कमिटी भन्ने शब्द छ क्या, समितिको नाउँ नै सर्च कमिटी हो, त्यो चाहिँ नि लोकसेवा आयोग होइन। त्यसो भनेपछि चाहिँ अर्को किसिमको कुराकानी गरौँ। त्यसो भएपछि त्यसले हन्टिङ गर्ने किसिमको तरिका गर्छ। त्यो हन्टिङ गर्ने भनेर भनेको विश्वव्यापी अभ्यास हो, दरखास्त दिएको मध्ये होइन कि नभएको यो अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्नु हो भने त्यो अभ्यासबाट लिने। मलाई चाहिँ यो दुईवटा बाटोबाट हुन सक्ने सम्भावना देख्छु। दोस्रो यहाँले उठाउनु भएको विषयवस्तु के हो भने विश्वविद्यालयहरू बढे, विद्यार्थी बाहिरतिर गए। अब यो भनेको के हो भने हाम्रो लचिलोपना नै नबनाएको कारणको असर हो। जस्तो काठमाडौँ विश्वविद्यालयले लचिलोपना अपनायो, उसका विद्यार्थी खाडीमा पनि छन्, उसका विद्यार्थी अफ्रिकामा पनि छन्, उनीहरूले चाहिँ के गरे, यहाँबाटै क्लास लिए, एउटा तरिका थियो। त्रिभुवन विश्वविद्यालयले भर्खरै मात्रै निर्णय गरेको थियो, केही दिन अगाडि निर्णय गरेको थियो उहाँहरूले अब खाडीमा बस्ने मान्छेहरूलाई चाहिँ हामी क्लास लिन्छौँ भनेर भन्नुभयो। खाडीमा मात्रै किन, अमेरिकामा बस्नेलाई लिनु हुँदैन थियो, युरोपमा बस्नेलाई लिनु हुँदैन थियो? किनभने त्यो डायस्पोरामा भएको सबै मान्छेहरूलाई क्लास लिने किसिमको डिजाइन हुन सक्थ्यो वा त्योदेखि बाहेकलाई पनि हुन सक्थ्यो। यो दुईवटा किसिमको कुराहरूमा अबको नेतृत्वले काम गर्यो भने बाटो निक्लन्छ भन्ने मैले लाग्छ।
सर, जस्तो पेसागत सङ्गठनहरू भन्छ नि, सङ्गठित छ, जसलाई अब नागरिक समाजको त्यो अगुवाई गर्नुपर्ने भनेर पनि मानिस भन्छन् त्यस्ता संस्थाहरूलाई। जस्तो पत्रकारहरूको पनि संस्था छ, पत्रकार महासङ्घ भन्छ। अनि त्यो पत्रकार महासङ्घ एउटा छ, त्यहाँ पार्टी मिलेर चुनाव लड्छ। जस्तो अहिलेकै हेर्नु हो भने एमाले काङ्ग्रेस मिलेर पत्रकार महासङ्घ कब्जा गर्यो। बार भन्ने छ अथवा वकिलहरूको एउटा संस्था छ, नेपाल बार एसोसिएसन, त्यहाँ पनि काङ्ग्रेस र एमाले मिलेर कब्जा गर्यो।
त्यहाँ पनि
अब त्यसै गरी अब यी डाक्टरको मैले कुरा सुनाएँ, त्यहाँ चाहिँ अलग अलग उठेछन्, काङ्ग्रेसले कब्जा गरेछ। इन्जिनियरको त्यस्तै छ, प्राध्यापकको त्यस्तै छ, शिक्षकको त्यस्तै छ। अनि अरू अरू पनि जो पेसागत हकितका लागि भनेर खुलेका संस्थाहरू छन्, यहाँ त पार्टी पार्टी भन्दा पनि मिलेर दुई तिनवटा हामी नै मिलेर कब्जा गर्नुपर्छ है, अरूलाई दिनु हुँदैन भन्ने छ एकातर्फ। दोस्रो, जस्तो पत्रकारकै कुरा गर्दा कति छन् पत्रकार भन्दा पत्रकार हुन् कि होइनन्, अल पत्रकार हुन् थाहा छैन, 35,000 छ भन्छ। अब नेपाल पत्रकार महासङ्घ आबद्ध कति छ? 8,000, 8,500 छ भन्छ, अरू त्योसँग आबद्ध छैन। मैले तिनै चिकित्सकलाई सोधेको थिएँ, कति छन् जम्मा चिकित्सक भनेर भन्दा दर्तावाला त लगभग हामी कहाँ 40,000 जति छन्। अनि भोटर चाहिँ कति छ भन्दा त भोटर त के हुन्छ, थोरै छन् सङ्गठन, भोट पनि एकदम खस्दै खस्दैन, लगभग 7-8 हजार भोट खस्ने कुरा गर्छ। मतलब यो जो अवस्था छ नि, र त्यो पार्टीवालाले पत्रकारहरूको आफ्नै खालको खल्तीको संस्था के के नाम दिएको छ, बनाएको छ, अरूको पनि त्यस्तै त्यस्तै गरेको छ। त यो किन त्यो पेसागत हकितको कुरा गर्नेहरू त्यो दलको खल्तीमा गएर गोजीमा गएर खर्लक्कै किन बस्छन्?
मलाई लाग्छ परिचालन गर्ने किसिमको हिसाबले दलले पनि चाह्यो,
दलले चाह्यो।
किनभने त्यो परिचालन गर्ने किसिमको हो। विद्यार्थीको हकमा हेर्नु हो भने निःशुल्क दौडिने मान्छेको जमात हो त्यो, त्यसले काम गर्छ नि त। आस्थासँग जोड दिइसकेपछि आस्था नहुने मान्छे त हुँदैन होला, आस्थासँग जोड दिइसकेपछि परिचालन गर्न सजिलो हुन्छ भन्ने किसिमको दृष्टिकोणबाट हो। जस्तो अहिले रासोपाले गरेको तरिकालाई नै हेर्नुभयो भने स्थानीय चुनावको निम्ति उसले स्पष्टसँग के भन्यो, यति वर्षसम्म के अरे पहिले कुनै राजनीतिक दलसँग आबद्ध भयो भए यति छोड्नुपर्ने, नयाँ मान्छे भए यति हुनुपर्ने, अथवा कुनै प्राज्ञिक मान्छे छ त्यो ल्याउनु पर्ने किसिमको भएदेखि सम्मान गर्न सकिने, अनेक अनेक किसिमको आधार त बनायो त, आखिर प्रकारान्तरले त एउटै कुराकानी गर्नु खोज्या हो। तर फरक के हो भनेर भनेदेखि हिजो प्रत्यक्ष थियो, आज अब अप्रत्यक्ष ढङ्गबाट जान सक्ने भयो। अब यहीँनेरि सोच्ने रासोपाले सोच्नुपर्ने विषयवस्तु के हो जस्तो लाग्छ मलाई भनेदेखि संवाद गर्ने थलो, जस्तो विद्यार्थीको हकमा स्टुडेन्ट भोइस भनेर भन्ने जुन किसिमको राख्यो अथवा काउन्सिल भन्ने जुन किसिमको कुराकानी राख्यो, त्यसले विद्यार्थीको आवश्यकता पुरा गर्छ कि गर्दैन? विद्यार्थीले दलीय संवाद गर्ने थलो कहाँनिर हुन्छ? विद्यार्थीलाई संसदको अभ्यास गर्ने ठाउँ कहाँनिर हुन्छ? विद्यार्थीले चाहिँ नि संवाद भनौँ न, यो एक किसिमको हिसाबले रासोपा भनेको कुन पार्टी हो साँच्चै? त्यो वाम हो कि दक्षिणपन्थी हो कि अथवा चाहिँ वाम र दक्षिण दुइटैको संयुक्त भएको सेन्टर टु the लेफ्ट हो कि सेन्टर टु the right हो कि, यो बारेमा पनि त संवाद गर्नु पऱ्यो नि।
मध्यमार्गी।
किनभने सिद्धान्तले त मान्छेलाई बाटो दिन्छ। हाम्रा पुर्खाले दिक भन्ने शब्द त्यसै भन्या होइनन्, बाटो त चाहियो त एउटा, कहाँतिर जाने गन्तव्य भनौँ न, त्यो गन्तव्यको निम्ति संवाद गर्ने विद्यार्थीहरूले ठाउँ पाउनुपर्छ। उनले मुद्दा उठाउने किसिमको कुराहरू पनि हुन्छ, जस्तो दलितको मुद्दा होला, मुस्लिमको मुद्दा होला, महिलाको मुद्दा होला, अपाङ्गता भएको मान्छेको मुद्दा होला, मधेसीको होला, हिमालीको होला, वा बाहुन क्षेत्रीकै होला, जसको मुद्दाहरू छ त्यो मुद्दा के हो साँच्चै, त्यो मुद्दालाई म प्राज्ञिक ढङ्गबाट कसरी हेर्छु, म वाम भएँ भने हेर्छु कसरी, म काङ भएँ भने कसरी हेर्छु, अनि दक्षिणपन्थी भयो भने म कसरी हेर्छु, सेन्टर टु the rightly कसरी हेर्छ, सेन्टर टु the लेफ्टले कसरी हेर्छ। अब यसो भयो भने त्यसले के गर्छ भने छान्न पाउने अवसर चाहिँ पाउँछ। अनि छान्न पायो भनेदेखि के गर्छ भनेदेखि जाने बाटो चाहिँ लान्छ। रह्यो समग्र मान्छेहरू त्यसमा आबद्ध हुन्नन्, यो विश्वभरिको अभ्यास हो। मैले नै आफै अनुभव गरेको छु। युरोप अमेरिकामा पनि के किसिमको चलचल्ती हुन्छ, क्यानाडातिर पनि चलचल्ती के हुन्छ भने विद्यार्थी त थुप्रै हुन्छन्, तर राजनीतिमा चासो लिने विद्यार्थीहरूको सङ्ख्या थोरै हुन्छ। भोट तिनीहरू मात्रै मान्छे मात्रै दिन्छन्। अब उनले के भन्छन्, तिमी राजनीतिमा चासो लिन्छौ भने भोट दिन आऊ, राजनीतिमा चासो लिँदैनौ भने जरुरी छैन।
त हाम्रो जस्तो देशमा चाहिँ ज्यादातर यो राजनीतिमा बढी तृष्णा किन? सबै पेसावाला, त्यो सामान्य घरेलु मान्छेहरू पनि त्यो काम केही गर्दैन, त्यसले पनि राजनीतिमा चासो राख्छ।
सबै कुरा
कृषक छ, सामान्य छ, त्यो पनि चासो राख्छ, विद्यार्थी पनि राख्छ, प्राध्यापक राख्छ, डाक्टर, वकिल, मतलब एज अ होल पत्रकार सबै। त्यो के कारण हो त्यो?
त्यहीँनिर होइन, त्यहीँनिर चाइनिजहरूको तरिकालाई म हेर्छु, गजब लाग्छ मलाई। किन गजब लाग्छ भनेदेखि म कम्युनिस्ट होइन फेरि, तर मलाई त्यो तौर तरिका असाध्यै मनपर्छ। जस्तो किसानहरू छन्, किसानहरूले किन राजनीतिका कुराकानी गर्दा रहेछन् भने किसानको मल पनि राजनीतिसँग टाँसिँदो रहेछ, किसानको बिउ पनि राजनीतिसँग टाँसिँदो रहेछ, किसानको सुविधा पनि त्यसरी हुँदाहुँदै गएर चाहिँ त्यो उखुवालाले चाहिँ जुन पैसा पाएनन् नि, त्यहाँ पनि राजनीति जोड्नु पर्दो रहेछ। त्यो बाध्यात्मक परिस्थितिमा किसान, मजदुर, व्यापारी आदि इत्यादि सबैले दलसँग लाग्नुपर्ने हिजोको आवश्यकता हो। चाइनिजहरूले के गर्दो रहेछ भने तिमी किसान हौ, त्यसैले तिम्रो काम चाहिँ के भने बढ्ता फलाउने कसरी हो, यो जमिनमा पानी छैन त्यसो भए गर्ने के हो, यसमा थोरै पानी छ त्यसो भए गर्ने के हो, यो उत्पादन गरिसकेपछि बेच्ने कहाँनिर हो, तिम्रो काम त्यो हो। व्यापारी छौ, अब तिमीले चाहिँ सोच्नुपर्ने भयो कति रुपियाँ नाफा लिएर तिमीले चाहिँ किसानलाई पनि अन्याय गर्नु भएन, त्यो उपभोक्तालाई पनि अन्याय गर्नु भएन, तिम्रो निम्ति तरिका के हो, कहाँनिर गर्ने हो। तिमी चाहिँ नि उद्योगी छौ, उद्यमी छौ भनेर भने तिमी राजनीतिक दल होइन। म उद्यम अब आजको 20 वर्षमा नेपालमा कतिवटा उद्योगहरू स्थापना गर्छु, कहाँ कहाँ गर्न सक्छु होला, मधेसमा कति सक्छु होला, पहाडमा कति सक्छु होला, हिमालमा कति सक्छु होला, पूर्वमा कति, पश्चिममा कति, माने कतिजना मान्छेलाई म रोजगार दिन्छु। तिम्रो यसरी संवाद गर। उनले चाहिँ के गर्दो रहेछ भने त्यो क्षेत्रीय ढङ्गको, अनि विद्यार्थी छौ, विद्यार्थी छौ भनेपछि तिमीले पढ, तिम्रो काम पढ्ने हो, पढ, तर पढ्ने सँगसँगै गएर तिमीले सचेत पनि हुनुपर्छ। समाजमा अन्याय हुनसक्छ, अत्याचार हुनसक्छ, त्यसलाई कसो गर्ने होला, यो किसिमको कुराहरू चाहिँ उनीहरूले गरिरहँदो रहेछ। प्राध्यापकहरू छौ, तिमीले चाहिँ के गर्नुपर्छ, यसरी संवाद, यतिसम्म कि एआईलाई सोध्नुभयो भने कहिलेकाहीँ रमाइलो आउँछ, त्यो डिपसिकलाई सोध्नुभयो भनेदेखि यसबारेमा त म भन्न चाहन्न भन्छ क्या। किनभनेदेखि उनले के गरे भनेदेखि त्यो तरिका गरे। अब मलाई लाग्छ रासोपाले त्यो बाटोमा गइदियो भने त्यसले एउटा कुरो के गरिदिन्छ भने हाम्रो मान्छेहरूलाई पेसाकर्मी बनाइदिन्छ।
सर, यो दलीय युनियन मतलब त्यसमा कर्मचारीको होस् अथवा पेसागत हकितका कुरा गर्नेहरू अथवा अरू पेसाकर्मी हुन्, डाक्टर हुन्, इन्जिनियर हुन्, वकिल हुन्, पत्रकार हुन्, जो चिकित्सक जोसुकै जे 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 हुन्, र अनि विद्यार्थीका कुरा गर्ने हुन् अथवा विभिन्न कर्मचारीहरू हुन्, अनि अरू खाले जस्तो यी कामदारहरू हुन्, यो दलीय युनियन चाहिँ जरुरी छ कि छैन?
हजुर, छैन, त्यो त हामी ठाडै चाहिँदैन भनेर भन्ने मान्छे हो।
पार्टीगत युनियन जरुरी छ? चाहिँदैन। भनेपछि त्यो कोर्स ठिकै छ।
प्राज्ञिकहरूकोमा एकदम ठिक, त्यसले
यसको अर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले दलीय युनियन चाहिँ जरुरी छैन भनेको काम चाहिँ यो ठिक छ, यसको यो प्रयास चाहिँ ठिक छ।
एकदमै ठाडै एकदमै ठिक हो। म चाहिँ के त्यसलाई चाहिँ के भन्छु भनेर भन्दाखेरि प्रक्रियामा मात्रै गडबड भयो है। प्रक्रिया चाहिँ जुन ढङ्गबाट भयो यो खालि दबाबको प्रक्रियामा गयो, प्रक्रियामा मात्रै सोच्ने हो, तरिका चाहिँ एकदम हो। त्यसको कारण के हुँदो रहेछ भनेदेखि नि
दलीय युनियन खारेजी चाहिँ ठिक छ।
ठिक छ, तर त्यसो हुँदाखेरि अर्को कुराकानी के रहेछ, एउटा चलनचल्ती रहेछ प्राज्ञिक दुनियाँमा, गजबको चलनचल्ती रहेछ।
अनि के अर्को
प्राज्ञिक दुनियाँमा केही भन्नु पर्यो भने आफूलाई पहिले व्यक्त गर्दो रहेछ। म साम्यवादमा आस्था राख्छु वा मार्क्सवादी हुँ, अथवा म चाहिँ नि माओवादी हुँ, अथवा म चाहिँ नि लोकतान्त्रिक मान्छे हुँ, म चाहिँ नि राजावादी हुँ, म चाहिँ नि फलानुवादी हुँ, मेरो दृष्टिकोणमा यो किसिमको कुरो छ भनेर भन्दो रहेछ। त्यो प्राज्ञिकहरूको धर्म रहेछ। त्यो धर्म जोडिदिने बित्तिकै त अब के हुने भयो भनेदेखि उसले के गर्ने भयो, जहाँ जहाँ भयो भने पनि मान्छे त तिनै मान्छे हो नि त, त्यसलाई त निमिट्यान्न गर्नु त सकिँदैन। जहाँ जहाँ भए पनि उसले के भन्छ भने म यो दृष्टिकोणबाट हेर्छु। त्यसपछि अर्को मान्छेले के भन्ने हो, म के अरे सर्वहाराको पक्षबाट हेर्छु। त्यसपछि सर्वहाराको पक्षबाट हेर्दाखेरि यस्तो देखिन्छ। अब त्यसो भए के गर्ने त, दुईवटा मिलेपछि तेस्रो भयो भने चाहिँ रासोपाले भनेको कुराकानी पनि भयो। त्यसले प्रक्रियामा मात्रै मेरो विमति हो।
त्यो दलीय युनियन चाहिँ किन खारेज योग्य छ?
किनभनेदेखि दलले दलदल सिर्जना गर्यो। दलको निम्ति पनि के अप्ठ्यारो भयो भनेदेखि उनीहरू घाँडो भयो। मैले घाँडो भने घाँडो दलकै निम्ति घाँडो भयो।
दलकै लागि पनि, नेताहरूका लागि?
म उदाहरण भन्छु, म त यस्तो दलहरूसँग सँगै काम गरेर मान्छे भए हुनाले मैले काङ्ग्रेसको पनि हेरेँ, एमालेको पनि हेरेँ, माओवादीको पनि हेरेँ, विप्लवको पनि हेरेँ, चारवटै पार्टीसँग चाहिँ मैले नजिकबाट हेरेँ। नेतृत्वलाई पनि सोधेँ के हो यो, उहाँहरूलाई गजब थाहा हुँदो रहेछ। गजब के हुँदो रहेछ भने विद्यार्थीलाई पनि भने मैले, मुड्की उठाएर म यहाँ बजारेर पैसा यति दे भनेर भने हो कि विद्यार्थी पनि चुप लाग्छ। अनि मैले दललाई सोधेँ त्यसको हिसाब किताब हुन्छ छैन रहेछ। दलले किन चुप लाग्दो रहेछ भनेदेखि उसले गरिखाने सिकाएको छ, त्यो सिकाउँदो रहेछ। सिकायो भने विद्यार्थी मान्छ, नमान्दो रहेछ। नमान्ने कारण के रहेछ भनेर भनेदेखि उसले चाहिँ नि एकैचोटि मुर्गी उठाएर लाखौँ कमाउँछ, 5 लाख दे 7 लाख दे भनेर भनेर चाहिँ सम्झौता गरेर चाहिँ पैसा निकाल्दो रहेछ। अब त्यो 20,000 25,000को जागिर किन खान्छ ऊ? त्यहाँनिर दलहरूले तिनलाई चाहिँ गरिखाने बनायो,
ए त्यो आम्दानी त्यो गरी खाने भाँडो बन्यो त्यो,
हो गरिखाने बाटो भने। अनि दललाई फेरि चाहिँ उसको शिक्षकहरूलाई, प्राध्यापकहरूलाई, यिनीहरूलाई, कर्मचारीहरूलाई किन बनाउँछ? फेरि दलको अर्को कुरो रहेछ। दलको निम्ति त पैसा चाहियो। जसले रासोपाले अहिले सांसदहरूसँग कसैसँग 18,000 कसैसँग 20,000 भनेर भन्यो, त्यसै गरी के गर्दो रहेछ भनेदेखि ती सबै मान्छेसँग पैसा उठाउने चलन चल्ती रहेछ। त्यो लेभी बुझाउनु पर्दो रहेछ 10%, ख्यालटट्टा होइन। त्यसमा चाहिँ नि कम्युनिस्ट साथीहरूको यो इमान्दारी साथ भन्दैछु म, माने यो किसिमको यथार्थ रहेछ 10%।
मतलब जति उठाउँछ 10% लेभी
अब भनेपछि त त्यो उठाएको मात्रै होइन, आफ्नो तलबबाट भनेपछि त ऊ त पार्टीको वफादार मान्छे भयो।
तलबाट
वफादार मान्छे भइसकेपछि त उसलाई नाइ भन्नु सक्छ अब दलले। दलको निम्ति अप्ठ्यारो के भयो भने उसले हन्डी खाएको छ, त्यसले हन्डी खाएको हुनाले दल पनि नाइ भन्न सक्दैन। दलसँग पैसा खाएको हुनाले उसले चाहिँ के गर्यो, संरक्षण गर्नुपर्ने परिस्थिति भयो, घाँडो पन्छ्यो दलको निम्ति।
चाहिँ घाँडो पन्छ्यो। उसलाई दलका नेतृत्वलाई पनि यो ठिकै भयो भन्ने पर्न।
अब त्यसलाई एकचोटि हेर्नुहोस्, गगन थापाले भनेको शब्दलाई सोचौँ। उहाँले चाहिँ के भन्नुभयो, होइन यो त हामीले पनि यो दलको निम्ति चाहिँ नि यसरी प्रत्यक्ष दलको विद्यार्थीहरू चाहिँ यसरी नहोस्, शिक्षकहरू यसरी नहोस् भन्ने हामीले पनि चाहेको, हिजो पनि भन्नुभयो, अस्ति पनि भन्नुभयो। त्यसबाट स्पष्ट भाषा के रहेछ भन्नु भनेदेखि नि दललाई पनि घाँडो भयो। खालि कसले चाहिँ नि भनिरहेछ नि अहिले विप्लवले चाहिँ के भनेको छ, होइन त्यो त राख्न पाउनुपर्छ, उहाँले त्यसरी भन्नुभयो। उहाँको अलिकति कडा भाषा बाँकी छ, बाँकी रहेको दलहरू चुपचाप बसिरहेछन्। उनीहरूले चाहिँ के गर्ने, होइन विद्यार्थीहरूको संरक्षण हुनुपर्छ, बुझे, तर दलै पछि हुनुपर्छै पर्दैन, त्यो बारेमा उहाँहरूले चाहिँ भनिदिनु पऱ्यो नि त। त्यो बारेमा चाहिँ नि राजनीतिक दल काङ्ग्रेस पनि बोलेन, एमाले पनि बोलेन, माओवादी पनि माओवादी भने अब नेपाली कम्युनिस्ट पार्टी पनि बोलेन। अब बोलेको एउटा खालि विप्लव मात्रै हो।
सर यसमा अलिक प्रस्ट्याइदिनुहोस्, जस्तो यी जो विद्यार्थीहरू थिए अथवा अरू ट्रेड युनियनबाट आएका थिए, जो जो मानिस छन् यी दलका नेताको रूपमा रूपान्तरित भएका छन् पछिल्लो समयमा। कोही पार्टीका सभापति भए, जस्तो शेरबहादुर देउवा नेवी सङ्घको राजनीतिबाट आएका हुन्। यिनै अहिलेका गगन थापा नेवी सङ्घको राजनीतिबाट आएका हुन्। अर्थात् एमालेकै अरू कुरा गर्ने जस्तो योगेश भट्टराई अथवा ती शङ्कर पोखरेल, त्यही ढङ्गले यो राजेन्द्र लिङ्गदेन जो राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष छन्, यिनी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्षबाट आएका हुन्। त यी त एक ढङ्गले स्थापित भएका छन्। त भोलिका दिनमा जो नेता त चाहिन्छ, जस्तो अहिले अब रवि लामिछाने ऊ यसो टेलिभिजन सेलिभिजन चलाएर उनी सभापति भए, अर्को त्यो बालेन्द्र शाह ट्विट गरेर उनी प्रधानमन्त्री भए। अब उनको त्यो अनुभव धेरै छैन, सायद त्यही कारण धेरै बोल्न चाहँदैन। अब त्यो थिग्रेर बोल्न सक्नु पऱ्यो नि त, एकदम फ्रन्टमा आँखामा आँखा मिलाएर संवाद छलफल गर्न सक्नु पऱ्यो नि त। त त्यस्ता जो मानिसहरू छन् त्यो कहाँबाट त्यो राजनीति सिक्ने?
त्यहीँनिर
राजनीति सिक्नलाई त कुनै थलो चाहियो अथवा गुरु चाहियो अथवा त्यो हरेक हिसाबले त्यो पारङ्गत हुनु पर्यो, भाषा, शब्द, संवाद, छलफल, अनि त्यसमा डिस्कसनमा एकदम बकाइदा साथ राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको सबै बारेमा ऊ जवाब दिन सक्ने काबिल त्यो योग्यतम नागरिक हुनु पर्यो। त्यो कहाँ चाहिँ उसले सिक्ने त?
अब दल पछि नगर्ने, तर के गर्ने भने दलीय संवाद गर्ने किसिमको ठाउँहरू बनाइदिने। त्यो फेरि मैले स्टुडेन्ट काउन्सिल कसरी हुँदो रहेछ भने त्यो पनि हेरेँ। काउन्सिलले त त्यसरी गर्दो रहेछ, ठाउँ दिँदो रहेछ। स्टुडेन्ट भोइस भन्ने ठाउँमा चाहिँ ठाउँ राख्न सक्ने सम्भावना हुनसक्छ। त्यहाँनिर चाहिँ के गरिदिने भनेर भनेदेखि ल राजनीतिक दलका मान्छेहरू चाहिँ जो जो राजनीतिसँग चासो लिनुहुन्छ, यहाँहरूको काम दल पछिको होइन, अन्तर्दलीय संवाद गर्ने किसिमको। वाम कसरी काम गर्छ, लोकतन्त्र कसरी काम गर्छ, सेन्टर टु the right कसरी काम गर्छ, सेन्टर टु the left कसरी काम गर्छ, यो सेन्ट्रल प्रणाली कसरी काम गर्छ, यो काम गर्ने किसिमका कुराहरूमा संवाद गर्ने एउटा त्यहाँबाट भयो भने नेतृत्व त्यहाँबाट आउने भयो। अर्को चाहिँ के होला, शैक्षिक कुराहरूमा चाहिँ संवाद गर्ला। उसले चाहिँ के गर्ला भनेर भन्दाखेरि ल अब शिक्षाको कुराकानी गरौँ न त ल, त्यसो भएदेखि कम्युनिस्टहरूको देशमा शिक्षा कसरी होला, स्वास्थ्य कसरी होला, कृषि कसरी होला, अर्को कसरी होला, काङ्ग्रेसहरूको देशमा कसरी भयो होला, पुँजीवादी देशमा कसरी भयो होला, वा हामीले त्यहाँबाट सिक्न सकिने कुराकानी के होला। त्यसो भनेपछि त्यो सेक्टरल नेतृत्व जसलाई भन्छन् नि, त्यो सेक्टरल नेतृत्व आउने भयो। अर्कोले चाहिँ स्वास्थ्यको बारेमा कुराकानी गर्ला, जनताको जनार्दनको स्वास्थ्यको ग्यारेन्टी गर्ने किसिमको तरिका के होला, शिक्षा र स्वास्थ्य ग्यारेन्टी गर्ने तरिका के होला, निर्माणमा उसलाई चाहिँ के गर्ने होला। जस्तो अहिले यही के भन्छ उसको सुकुम्बासीको कुराकानी आयो, सुकुम्बासीको निम्ति अरू देशले के गर्दा रहेछन्, हामी कहाँनिर के गर्न सक्दा रहेछौँ, अब त्यसबारेमा चाहिँ प्रक्रिया कसरी जाने हो। यहाँ चाहिँ ठोकतन्त्र हो कि लोकतन्त्र हो? संविधानले लोकतन्त्र भन्यो, हामी ठोकतन्त्रमा गयौँ। त्यसो भए ठोकतन्त्र र लोकतन्त्रको बिचको समन्वयको बुँदा कहाँनिर हो? यस्तो बारेमा संवाद गरिदियो भनेदेखि त के हुने भने क्षेत्र क्षेत्रबाट आउने भयो, डाक्टरबाट पनि आउने भयो, अर्को कृषकबाट पनि आउने भयो, व्यापारीबाट पनि आउने भयो, उद्यमीबाट भोलि विद्यार्थीहरूलाई।
त्यो खालको अभ्यास र त्यो मेकानिजम डेभलप गरिदिनु पर्यो अर्थात् संरचना,
ठिक भन्नुभयो। त्यो त अब कलेज कलेजमा, विश्वविद्यालय विश्वविद्यालयमा, स्कुल स्कुलमा त्यो किसिमको संवाद। त्यसैले मैले सामान्य कुराकानी भनेको छु, अबको केटाकेटीहरूले म कसरी खाने यति मात्रै भनिदियो भने म एआईको सहाराबाट बाँच्छु। हाम्रो प्रधानमन्त्रीले चाहिँ एआईको सहाराबाट 1.5 करोड रुपियाँ कमाउनु भएको छ भने हामी किन नकमाउने? त्यसो भए हामी के गरी गर्छौँ? त्यसको निम्ति हाम्रो निम्ति व्यवस्था के? अब त्यसो भएपछि के भयो भने त्यो एआई ग्रुप एउटा खालको भएर जाने भयो। त्यसले सपना देख्न थाल्छ, ड्रोन कसरी उ गर्ने होला, अथवा चाहिँ त्यो अन्तरिक्षमा यानहरू कसरी पठाउने होला, कसले कसरी गर्यो होला, हामी कसो गर्न सक्छौँ होला। अनि उसले के त्यसरी त्यो छुट्याउने किसिमको ढङ्गको छ नि। अनि त्यसपछि गएर लास्टमा गएर के गर्ने, अन्तर सेक्टरल संवाद गर्ने, ताकि एकले अर्कोको जानकारी पाओस् न। किनभने राजनीति गर्ने राजनीति मात्रै थाहा पायो भने त स्वास्थ्य थाहा पाउँदैन, बर्बाद हुन्छ। स्वास्थ्य गर्नेले स्वास्थ्यको मात्रै कुराकानी थाहा पायो, त्यो अन्तरिक्षको कुराकानी थाहा पाएन भने त्यो पनि बर्बाद हुन्छ। किनभने उसले त भोलि त अन्तरिक्षमा जाने मान्छेहरूलाई पनि स्वास्थ्यको कुरो कसरी पुर्याउने भन्ने सोच्नु पर्यो नि।
मतलब नो how हुनु पर्यो।
त्यस्तो त्यो किसिमको हिसाबले चाहिँ गरिदियो भने त्यसले के मजा गर्छ भनेदेखि कलेज कलेजमा, स्कुल स्कुलमा, विश्वविद्यालय विश्वविद्यालयमा यो प्रक्रियामा गइदियो भनेदेखि अनि बिस्तारै हाम्रो ठाउँ कसरी जान्छ भनेदेखि नि अहिले जसरी रास्वपाले सोचेको दिशा छ त्यो दिशाले सही बाटो पनि पाउँछ। त्यसपछि गएर चाहिँ त्यो प्रक्रियामा पनि लडाइँ लड्नुपर्ने परिस्थिति हुँदैन,
तीनवटा विषय एकदम छोटो छोटोमा, यो संविधानसँग मेल खाने ढङ्गले त गएको छ यो एक्सन।
बर्बाद। त्यहीँनिर अप्ठ्यारो रहेछ। त्यहाँ के रहेछ भने संविधानले ट्रेड युनियन अधिकार दिएको छ, अब यो यसले चाहिँ ट्रेड युनियन पाइँदैन भनेर भन्यो।
प्रतिनिधित्वको अधिकार दिएको छ। प्रतिनिधित्वको कुराकानी यसले त विद्यालय व्यवस्थापन समितिदेखि काट्दै काट्दै लिएर गयो, विश्वविद्यालयमा पनि काटिदियो, कतै त ठाउँै राखिदिएन। भनेपछि त अब त्यहीँनिर गएपछि अदालतले खेल्न पर्ने ठाउँ हो त्यहाँनिर आयो।
भनेपछि अदालतले अन्यथा निर्णय गर्यो भने यो सबै जे गर्यो सबै स्वाहा एकैचोटि सिद्धियो यसको सरकारको।
अब अदालत हुनसक्छ, तर त्यसलाई फेरि अर्को बाटोबाट जान सक्ने सम्भावना छ। अर्को बाटो सम्भावना के हो भनेदेखि अदालतले ट्रेड युनियनको भाषा बोल्छ, किनभने अदालत भनेर भने त न्याय गर्न जान्दैन, इन्साफ मात्रै गर्ने हो। मैले इन्साफ गर्ने भनेर न्याय गर्ने दुईवटा शब्द अलग अलग भने, त्यो इन्साफ गर्ने बेलामा उसले के गरिदिन्छ भने ट्रेड युनियन भन्ने शब्द यसरी चाहिँ परेको, ट्रेड युनियन अधिकार उनको भएको हुनाले यो अधिकारलाई चाहिँ बरकरार राखेको छ भनेर भन्छ, उसले भनिदिन्छ।
ठिक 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 ठिक, एकदम ठिक।
त्यो पछि अब ट्रेड युनियन कस्तो बनाउने भनेर भन्दाखेरि अघि मैले भने जस्तो प्रोफेसनलहरूको ट्रेड युनियन यस्तो, अब यसरी उद्योगमा हुने ट्रेड युनियनलाई यस्तो, त्यो किसिमको बाटोबाट लिएर जाऊ भनेर भनिदियो भने यसले मध्यम धार पनि ल्याउँछ।
गाइड गर्ने भयो, यसरी जाऊ भने
बुद्धको देश हो, मध्यम धारको कुरो पनि ल्याउँछ। रासोपा पनि त सबैसँग मिलिया हो, मध्यम धारै हो। यो मध्यम धार हो भने चाहिँ त्यसलाई मध्यम धारसँग बाटो लाउन पनि सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ नि संविधानलाई पनि के गर्न सकियो भने पुनर्अर्थ लाउन सक्ने सम्भावना हो, जान सक्छ।
भनेपछि ठिक बाटोमा जान सक्छ त्यहाँबाट। अब दुईवटा कुरा, यो सब चिज त छ, तर विश्वका कैयौँ हामीले क्रेडिबल संस्थाहरूसँग जस्तो आइएलओदेखि लिएर कैयौँ ह्युमन राइट्ससँग सम्बन्धित कैयौँ विषयहरू जो मानिसका नैसर्गिक हक अधिकारका विषय छन् त्यहाँ पनि कमिटमेन्ट गरेका छौँ। त्यससँग मेल खाने ढङ्गको छ यो एक्सन।
गजब ल्याउनु भयो। वास्तवमा के रहेछ भने अर्थ्याउने कुराकानी हुँदो रहेछ। नेपालमा आइएलओले भन्दाखेरि के भन्ने भयो भनेदेखि बाल अधिकार भनेपछि केटाकेटीलाई कामै लाउनु हुँदैन भन्ने दुर्भावना फैलिएको थियो। मैले दुर्भावना भने चाइनिजहरूकोमा हुँदो रहेछ, त्यहाँ पनि त्यही आइएलओ नै हो। जापानिजहरूलाई हुँदो रहेछ, कोरियनहरूलाई हुँदो रहेछ, नेपाललाई नहुने किन हो भनेपछि अब हाम्रो निम्ति पुनर्अर्थ लाउनु पर्ने परिस्थिति भयो। अन्तर्राष्ट्रिय जगतमा हामीले प्रतिबद्धता व्यक्त गरेको निःशुल्क शिक्षा, अनिवार्य शिक्षा, सबैको निम्ति स्वास्थ्य, सबैको निम्ति आवास, हाम्रा त यी कुराकानी हुन्।
ती व्याख्या गर्नु पर्यो, उनीहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो, त्यो ढङ्गले आफूले सम्पर्क
हो, उनलाई के भन्नु पर्यो भनेदेखि ल अनिवार्य त अनिवार्य हो, तर पैसो छैन, त्यसो भएदेखि हामी चाहिँ के गर्छौँ, हुनेसँग लिन्छौँ, नहुनेलाई दिन्छौँ। त्यति भएपछि त अनिवार्यको कुराकानी भयो। त्यो तरिका गरिदिने बित्तिकै के अरे स्वास्थ्य पनि एकदम निःशुल्क हो। निःशुल्क कसलाई भनेर भन्दा जसले सक्दै सक्दैन, जसले सक्छ उसलाई चाहिँ हामी केही लिन्छौँ।
विश्वास त्यसरी लिने, आर्जन गर्ने उसँग अन्तर्राष्ट्रिय कम्युनिटी।
अथवा त्यसको तरिका रहेछ, तरिका के रहेछ, आयसँग लगेर चाहिँ ट्याक्स तिर्ने किसिमको जुन तरिका छ नि त्यसलाई गरिदियो भने पुग्ने रहेछ। थोरै पैसा हुने मान्छेहरूले चाहिँ थोरै ट्याक्स तिर्ला स्वास्थ्यको निम्ति बिमाको, धेरै पैसा हुनेले धेरै बिमा तिर्ला, स्वास्थ्य निःशुल्क भयो, पैसा पनि तिर्यो, निःशुल्क पनि भयो। यो तरिकामा गइदियो भने त्यसले बाटो मजासँग दिन सक्छ भन्ने मलाई लाग्छ।
अब दुईवटा, यो सब चिज त ठिक छ, थेग्न त सक्छ भन्ने विषय छ। कारण किनभने जो यतिका मानिस विस्थापित भए कैयौँ त अब यसै संवादकै क्रममा भन्यो भने यसलाई अन्यथा नठानियोस्, ठगेर खाएका थिए, अब बिचौलियाको काम गरेर खाएको थिए, बुद्धि केही छैन, मतलब त्यो ठग्ने भन्दा अर्को बुद्धि छैन। त्यो यी मानिसले अब के गर्छन्? अनि जो विद्रोहको अवस्था बन्छ अथवा खाना नपाएपछि त मानिसले के गर्छ, अर्थात् उसको सारा बाटो बन्द भयो, अब ठगेका त्यो समाजमा रहेको प्रतिष्ठा पनि समाप्त भयो, ए सिद्धियो त्यो त यसो यसो गर्थ्यो खतम भयो, त्यसको त निषेधै गरिदिइसक्यो भन्दा मतलब अर्को ढङ्गले समाजमा पनि एक खाले धारणा बन्छ। त यो जो मानिस छन् असन्तुष्ट त एउटा वर्ग बन्ने भयो, 36-37 वर्षदेखि यो सङ्गठित जमात छ, त्यो असन्तुष्ट एक ठाउँमा हुँदा जुन खालको शक्ति निर्माण हुन्छ अनि जो जाइ लाग्छ नि, खान नपाएपछि मान्छे के जाइ लाग्छ नि, त त्यो थेग्न त सक्छन्। र यी जो मानिस छन् जो ठगेर खाएका बिचौलिया भन्छ कि, अब यो विभिन्न युनियनहरू प्रायः यहाँ गर्ने त्यहाँ गर्ने कर्मचारीहरूकै युनियनहरू पनि के काम गर्थ्यो भने सचिवलाई जाने, मेरो यो मान्छे हो, हाम्रो पार्टीवाला, हाम्रो कमरेड हो, फलानु फलानु जय नेपालवाला हो, यसलाई चाहिँ यो माल्दा ठाउँमा पठाइदिनु पऱ्यो, तपाईँलाई यति मलाई यति भनेर मतलब बिचौलियाको काम गर्छ भन्छ।
शब्द ठिक हो,
यो अब सुन्दा एकदम रफ भाषा जस्तो लाग्छ, मैले यो आम दर्शकले बुझ्नुपर्छ भनेर मैले प्रस्ट्याइदिन खोजेँ।
ठिक हो।
त यी के गरेर खान्छन् र थेग्न कसरी थेग्छन्, सरकारवालाले कसरी थेग्छ? सरकारको हुती त देखिसक्यो, 3-4 घन्टामा गडामगुडुम आउँदा सब राष्ट्रपति पनि टाप प्रधानमन्त्री भागाभाग, मन्त्री कहाँ हो टुङ्गो छैन, मतलब त्यो हविगतको देश र त के गरेर गरी खालान् र कसरी थेग्लान्?
मैले चाहिँ कसरी देख्छु भनेर भन्दाखेरि उहाँहरूमध्ये केही मान्छे असल पनि छन्, सबलाई एउटै सोलो डोलोमा गरेर चाहिँ गर्न गाह्रो छ। त्यसपछि अब रास्वपाले के गर्नु पर्यो, 1500 मान्छेहरू हटायौँ। त्यो 1500 हटाएको मध्ये अब तीमध्येका साँच्चै राम्रा को हुन् त खोज्नुपर्ने भयो। अब खोज्नको निम्ति चाहिँ बाटो के होला, आफैले खोज्ने, को मान्छे साँच्चै बिचौलिया हो, को पैसा तिरेर पदमा पुग्यो, को राजनीतिक दलसँग आबद्धता बढ्ता बल गरेर पुग्यो, को साँच्चै त्यहाँ पुगेर पनि गरेको छ राम्रो। किनभने दलमा पुग्ने बित्तिकै गर्दैनन् भन्ने पनि होइन, किनभने त्यो सबै खराब भन्ने पनि होइन।
सबै खराब भन्ने पनि होइन।
दलमा पुगेका राम्रा मान्छेहरू पनि छन्, त्यो काङ्ग्रेसकै पनि छन्, एमालेकै पनि छन्, नेपाली कम्युनिस्ट पार्टीका पनि छन्, के अरे रास्वपाका पनि छन्, राप्रपाका सबै छन्, सबै यो भनेर भन्ने छैन। त्यसो भएपछि ती को हुन् साँच्चै खोज्नु पर्ने हो। त्यो खोजिदिने बित्तिकै के हो भने उनीहरू बिचमा एकै ठाउँमा जम्मा भएर चाहिँ भिड्ने तागत बिस्तारै हराउँछ। एउटा बाटो त्यो हो। दोस्रो बाटो उनीहरूलाई प्रतिस्थापन गर्दाखेरि अब गर्नुपर्ने के हो भनेर भन्दाखेरि चाहिँ मैले अघि भने जस्तो दुईवटा तरिका अप्नाउनु पर्ने हो। खोज्ने मान्छे पनि, दरखास्त हाल्ने मान्छे पनि हेर्नु पऱ्यो जहाँ छान्न पाइयो, आफूले हन्टिङ पनि गर्नु पऱ्यो, त्यहाँ चाहिँ उ गर्नु पऱ्यो। र विश्वविद्यालयहरूमा प्राध्यापक के अरे यो प्रधानमन्त्री चाहिँ नि बस्ने काम पुरै झिकिदिनु पऱ्यो। त्यति भइसकेपछि त्यसले के गर्छ भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको नेतृत्व कुलपति हुने जुन प्रणाली छ त्यो त पहिले महावीर पुन मन्त्री हुँदाखेरि नै बल गर्नुभएको थियो, सुमना श्रेष्ठ हुँदाखेरि पनि बल गर्नुभएको थियो, हामी पनि बारम्बार भनिरहेको थियौँ।
प्रधानमन्त्री कुलपति हुने यो प्रावधान हटाऊ ले प्रयास गरेका थिए।
अब त्यसलाई चाहिँ नि हटाइदिने बित्तिकै केले बाटो के दिन्छ भने अब यहाँबाट बिस्तारै छान्ने छ नि, त्यहाँ कहाँ छान्नु पर्यो भनेर भनेदेखि यो जसलाई चाहिँ हामी ट्रस्ट बोर्ड अफ ट्रस्टिज भन्यौँ, त्यो बोर्ड अफ ट्रस्टिजमा मान्छे छान्नलाई नै अलिकति सोच बनाइदियो भनेदेखि त अनि मान्छे राम्रा राम्रा मान्छे बिस्तारै त्यहीँबाट आउँछन्, कोही अनुभव गर्दै खारिँदै जान्छन्, कोही भरका मान्छेहरू आउँछन्, कोही कसैसँग सिक भन्ने हो। त्यो सिकाउन पनि परेछ नि, किनभने पहिलेका मान्छे खराबै छन् भन्ने दृष्टिकोण पनि झिक्न पर्यो। दलसँग लाग्या भए पनि उनीसँग केही त तागत होला, त्यो तागत भएको कुराकानीलाई गऱ्यो भने अनि बिचौलियाहरू बिस्तारै पछि पर्दै जान्छन्।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक विद्यानाथ कोइराला, शिक्षाविद। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।